ताल न बेतालसँग बेसुरमा टिभी खोल्ने पैसा कहाँबाट आयो भनेर क्याउ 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 गरिराख्छन्। पैसा यसका सञ्चालकहरूबाट आयो, राज्यको निकायलाई कर तिरेका हुन्छन्, लेखा परीक्षण सबै बुझाएको हुन्छ भन्ने कुरा पनि बुझाइराख्नु।
प्रबन्ध निर्देशकले स्यालेरी खुवाउने नाममा, कार्यालय सञ्चालन गर्ने नाममा चेक काटेर रकमको भुक्तानी गरे। त्यो रकम अरू स्टाफले पनि लिए, चेक त लिए। रवि लामिछानेले दिएको चेक स्टाफले लिए, लिएपछि उनीहरूले पनि खर्च गरे। तरकारी किन्न गए, तरकारी पसलमा दिए, चिया खाए, चिया पसललाई दिए। कहाँसम्म जाने हो यो चाहिँ? कि रवि लामिछानेकै बाटो टुङ्गिने हो कि अब यो तल स्टाफतिर पनि झर्छ?
यस टेलिभिजनसँग सहकार्य गर्दा मैले आफ्नो पसिनालाई नै आफ्नो थोरै सेयरका रूपमा लिएको हुँ।
100 दिनभित्र विदेशमा बसेका क्षमतावान मानिसहरूलाई यही देशमा उनीहरूले विदेशमा पाए जस्तै सेवा सुविधा दिएर यो देश फर्कने सुवर्ण अवसर भनेर अस्ट्रेलियाको गल्लीमा, युरोपको गल्लीमा, अमेरिकाको गल्लीमा पोस्टर टाँस्न म आफै जानेछु र 100 जनाबाट यो यात्रा सुरु हुनेछ।
अब विदेश बसेर पनि यो एकदम डाहा गर्ने साथीहरू पनि अनेक तरिकाले ओहो यो हुनु हुँदैन थियो, त्यो हुन ज्ञान छाटेर बस्छन्। नेपाल फर्किने अभियान चलाउँ भन्छन्। नेपाल फर्किने अभियान चलाउनै पर्दैन, टिकट काट्नै आउने। के को अभियान? बाहिर नेपाल एयर टिकट बन्द भएको छ र त्यो रट लगाइरहनु पर्दैन। स्वाभिमानको त्यति ख्याल माया छ भने टिकट काट्नै आउने, अभियान कसैले चलाइरहनु पर्दैन। अनि त्यहाँ बसेर टुच्च टुच्च हनिरहने, गरिरहने, टिज गरिरहने, यो कुरा मलाई स्वीकार्य छैन।